नमस्कार, विश्वभूमि टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै सक्षम र पारदर्शी प्रशासन सञ्चालन गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकोले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको बताए। वन वातावरण संरक्षण गर्दै यस क्षेत्रले विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने उनको भनाइ थियो। अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकता भन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै ओलीले यस्ता गलत प्रवृत्ति हुन नहुनेमा मन्त्री र सचिवहरूको ध्यानाकर्षण गराए। एसईको नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई उनले निर्देशन दिए। बैठकमा प्रस्तुत शासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, आयोजना बैठक, सार्वजनिक खरिद प्रयोजनका लागि जिल्ला दर रेट, बाल सुधार गृह सञ्चालन तथा सडक बालबालिका मुक्त अभियान, सङ्घ, प्रदेश र स्थानीय तहमा सरकारी भवन, समपूरक अनुदान, विपदपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यसूचीहरूमा समाधानको विकल्पसहित निर्णय भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमण चाइना कार्डका रूपमा प्रयोग गरिरहेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले वर्तमान सरकारले नेपालका दुवै छिमेकीसँग सुमधुर सम्बन्ध स्थापित गर्न परिपक्वता देखाउन नसकेको आरोप लगाएका हुन्। हिन्दूसँगको अन्तर्वार्तामा प्रचण्डले भने, पहिले चीन जानु भनेको प्रधानमन्त्री ओलीले देखाएको अपरिपक्वता प्रमाण हो। सरकारले दुवै देशसँगको सम्बन्धमा परिपक्वता देखाउन सक्नुपर्थ्यो। केपीजी द्विपक्षीय भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ, तर यो भ्रमण चाइना कार्ड प्रयोग गर्नेमा देखिन्छन्। यो गलत हो। हाम्रो इतिहास, संस्कृति र भूगोलले हामीलाई दुई छिमेकीसँगको सम्बन्धलाई मिलाएर जानुपर्छ भन्ने निर्देशित गर्छ। उहाँले चीन जानुभन्दा अघि भारतसँगको विशिष्ट सम्बन्ध स्वीकार गर्नुपर्छ, यो हुनु हुँदैन थियो। उनले आफ्नो प्रधानमन्त्रीकालमा भारतसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको पनि दावी गरे। आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल भएको र विभिन्न महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर समेत भएको स्मरण गराए। प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा जाँदा पनि प्रधानमन्त्री मोदी र विदेश मन्त्री एस जयशङ्करसँग छलफल भएको जानकारी दिए। यसले दुई देशको राष्ट्रिय चासोका आधारमा बलियो सम्बन्ध स्थापना भएको प्रचण्डको जिकिर थियो। मेरो सरकार ढलेपछि नेपालमा जे भइरहेको छ त्यो गलत भइरहेको छ, प्रचण्डले भने। नेपालमा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 59वटा कलेज तथा शिक्षण संस्था छन्। तीमध्ये कतिपय मापदण्ड विपरीत सञ्चालनमा छन्। त्यस्ता कलेजमाथि हालसम्म पनि नियमन हुन सकेको छैन। लामो समयदेखि नियम कानुनको बरखिलाफ सञ्चालनमा रहेका कलेजलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले नियमनको प्रक्रिया अगाडि बढाएको छ। त्यसका लागि आइतबार उच्चस्तरीय अनुगमन तथा मूल्याङ्कन समितिले बैठक बोलाइएको छ। सो बैठकले आवश्यक निर्णय गरेपछि मन्त्रालयले मापदण्ड विपरीतका कलेजहरूमाथि आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने जनाएको छ। शिक्षा मन्त्रालयले यस विषयमा अध्ययन गर्न दुईवटा कार्यदल बनाएको थियो। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले पूर्व सचिव शङ्कर कोइराला र वर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालय प्राडा विनिल अर्यालको संयोजकत्वमा अर्को विज्ञ उपसमिति गठन गरेकी थिइन्। दुवै उपसमितिले आफ्नो प्रतिवेदन शिक्षा मन्त्रालयलाई बुझाइसकेका छन्। मन्त्रालयले दुवै प्रतिवेदन अध्ययन गरेर कार्यविधि तयार पारेको छ। शिक्षा पत्रकार समूहले बिहिबार आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले प्रतिवेदनले दिएको सुझावका आधारमै अघि बढ्ने बताएकी थिइन्। दुवै प्रतिवेदनले गरेका सिफारिसका आधारभन्दा बाहिर गएर कुनै पनि निर्णय नहुने उनको भनाइ थियो। आइतबार उच्चस्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक राखेर आवश्यक निर्णय गरिने मन्त्री भट्टराईको भनाइ छ। उनले त्यस्ता कलेजलाई गुणस्तर सुधारका लागि निश्चित समय दिइने र त्यो भित्र सुधार नभएमा खारेज गरिने बताइन्।
स्पष्टीकरण सोध्ने, अनुगमन गर्ने, सुधारका लागि निश्चित समय दिने, त्यो भित्र पनि नसुधारेमा खारेज गर्ने सम्मको कारबाही हुन्छ। स्टेप अनुसार गर्नुपर्ने कामबारे सुझाव आएका छन्। मन्त्री भट्टराईले भनिन्, हामी त्यही सुझाव अनुसार अगाडि बढ्छौँ। हामीले कार्ययोजना बनाइसकेका छौँ। कहिलेदेखि अनुगमन गर्ने भनेर समेत कार्ययोजनामा छ, त्यही अनुसार जान्छौँ। विदेशी विश्वविद्यालय तथा शिक्षण संस्थाहरूबाट सम्बन्धन लिएर नेपालमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न विदेशी शिक्षण संस्थाको सम्बन्धनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2059 छ, तर शिक्षण संस्थाहरू उक्त निर्देशिका विपरीत सञ्चालनमा छन्। निर्देशिकाले विश्वका 1000 वरियातभित्र पर्ने विश्वविद्यालयबाट मात्रै सम्बन्धन लिएर नेपालमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। निर्देशिकाको परिच्छेद 2 मा अनुमति सम्बन्धी व्यवस्था छ, जसमा विदेशी शिक्षण संस्थाबाट सम्बन्धन लिएर शैक्षिक कार्यक्रम गर्न चाहनेले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको अनुमति लिएर मात्रै सञ्चालन गर्न पाउने उल्लेख छ। उनीहरूले 5 लाख रुपैयाँ राजस्व बुझाएर एक पटकमा बढीमा 2 कार्यक्रमका लागि आवेदन दिन पाउने व्यवस्था छ। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देशमा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले सोलुखुम्बुको नेचासल्यान गाउँपालिका 3 की 22 वर्षीय प्रीतिका बास्तोला, चितवनको भरतपुर महानगरपालिका 10 की 36 वर्षीय शारदा सुवेदी र भरतपुर महानगरपालिका 4 का 25 वर्षीय सुरज कडेललाई पक्राउ गरेको हो। प्रीतिकाले युनाइटेड अरब इमिरेट्स युएईको दुबईका लागि एकजनाबाट रु 2 लाख तथा शारदा र सुरजले संयुक्त अधिराज्य बेलायतका लागि एकजनाबाट रु 1 लाख लिई सम्पर्कविहीन भएको विभिन्न भन्ने पीडितहरूको उजुरीका आधारमा पक्राउ गरिएको कार्यालयका प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। तिनैजनालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। लामो रस्साकसीपछि अनन्त ओल्डिङ कम्युनिकेसनले 2 अर्ब 15 करोड रुपैयाँ कर राज्यकोषमा दाखिला गरेको छ। बक्यौता नतिर्न अनेकौं प्रपञ्च गर्दै आएकोमा सर्वोच्च अदालतले समेत कर तिर्नुपर्ने फैसला गरिदिएपछि ओल्डिङ कर तिर्न बाध्य भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले ओल्डिङले शुक्रबार बिहान दूरसञ्चार रोयल्टी र ग्रामीण दूरसञ्चार कोष आरटीएफ बापत बक्यौता रहेको 2 अर्ब 15 करोड रुपैयाँ एकमुष्ट दाखिला गरेको नेपाल बताए। ओल्डिङले दाखिला गरेको रकम आर्थिक वर्ष 69-70 देखि 79-80 सम्मको रोयल्टी, आरटीडीएफ तथा त्यसमा थपिँदै आएको ब्याज र जरिवाना सहितको हो। ओल्डिङले आफ्नो नाममा रहेको पूरा बक्यौता क्लियर गरेको प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रवक्ता पौडेलका अनुसार ओल्डिङले रोयल्टी बापत 1 अर्ब 45 करोड रुपैयाँ र आरटीडीएफ बापत 70 करोड रुपैयाँ तिरेको हो। ओल्डिङले अब बक्यौता क्लियर गरेको छ, प्रवक्ता पौडेलले भने। Nepal Premier League NPL Star Sports च्यानलबाट प्रत्यक्ष प्रसारण हुने भएको छ। आयोजक क्रिकेट सङ्घ क्यानले शुक्रबार एक कार्यक्रममा आयोजना गरेर खेल क्षेत्रको प्रसिद्ध टेलिभिजन स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको हो। क्यान सचिव पारस खड्काले स्टार स्पोर्ट्सबाट एनपिएलको प्रत्यक्ष प्रसारण हुने जानकारी दिएका हुन्। 8 टोलीले प्रतिस्पर्धा गर्न एनपिएलको पहिलो संस्करण मक्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै नेपाल प्रिमियर लिग एनपिएलको मुख्य प्रायोजकमा सिद्धार्थ बैंक रहेको छ। क्यानले शुक्रबार एक कार्यक्रम आयोजना गर्दै सिद्धार्थ बैंक टाइटल स्पोन्सर रहेको जनाएको छ। क्यानका सचिव पारस खड्काले सिद्धार्थ बैंक टाइटल स्पोन्सर रहेको जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले जिम्मेवारी पन्छाउने र निर्णय तथा कार्य सम्पादन नगर्ने कर्मचारी तथा पदाधिकारीलाई कारबाहीको व्यवस्था गर्नुपर्ने बताएका छन्। आयोग र नेपाल सरकारका सचिव, प्रदेश सरकारका प्रमुख सचिव तथा विभागीय प्रमुखहरूबीच दुई दिवसीय अन्तर्क्रिया कार्यक्रममा बिहिबार उनले कानूनको परिपालना, खर्चको मितव्ययिता, आर्थिक अनुशासन र सरकारी सम्पत्तिको सदुपयोग तथा संरक्षण गर्नुपर्नेमा जोड दिए। राईले तहगत सरकारको कार्यविभाजन थप स्पष्ट पार्नुपर्ने बताए। सुशासन, सेवा प्रवाह, विकास निर्माण सम्बन्धी समस्याका विषयमा बुधबार र बिहिबार आयोगले गरेको अन्तर्क्रियामा उनले सङ्घ, प्रदेश र स्थानीय तहमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणमा राष्ट्रिय मापदण्ड तयार गरी कार्यबोझका आधारमा कर्मचारी दरबन्दी पुनरावलोकन गर्नुपर्ने उनले सुझाव दिए। रुग्ण आयोजना, बहुवर्षीय स्रोत सुनिश्चित गरेका आयोजना तथा लागत अनुमानभन्दा अत्यन्त कम बजेट विनियोजन भई कार्यान्वयनमा जान नसकेका आयोजनाको अध्ययन गरेर उचित व्यवस्थापन गर्नुपर्ने बताए। असल नियतले कानुनले दिएको अधिकार प्रयोग गरेर जिम्मेवारपूर्वक काम गर्दा आयोगसँग डराउनु पर्ने अवस्था नभएको र विकासको काममा आइपरेका समस्या समाधान गर्न समन्वयका लागि तत्पर रहेको प्रमुख आयुक्त राईको भनाइ छ। मुख्य सचिव एकनारायण अर्यालले कानुनले दिएको अधिकार प्रयोग गरेर निर्णय गर्ने कुरामा निडर भएर सबैले काम गरेमा मात्र विकास प्रशासनले गति लिने भएकाले सबैले कार्य जिम्मेवारी पूरा गर्न लाग्नुपर्ने बताए। अर्थ सचिव डाक्टर रामप्रसाद पौडेलले घिमिरेले आयोजनामा व्यवस्थापन प्रभावकारी हुन नसकेको, साना तथा टुक्रे आयोजनाबाट बजेट विनियोजन हुने गरेको, बिना तयारी र प्रतिफल सुनिश्चित नभएका आयोजनामा बजेट विनियोजन हुने गरेको, बहुवर्षीय आयोजनाको अत्याधिक स्रोत र सुनिश्चितता गरेका कारण राज्यकोषमा दबाव सिर्जना भएको औल्याउँदै बजेट निर्माण गर्दा यथार्थमा आधारित हुन आवश्यक। हस्त, धन्यवाद। भोलि यही समयमा फेरि नयाँ नयाँ समाचारका साथमा आउनेछौँ। शुभरात्रि।